अर्थतन्त्रलाई लयमा फर्काउने बाटो। अर्थतन्त्रलाई लयमा फर्काउने बाटो के छ त भने जेनजी आन्दोलनले राजनीतिक नेतृत्वलाई युवाहरूको जनभावनामा बुझ्न बाध्य बनाएको छ। अब यो आन्दोलनको ऊर्जा र चेतनालाई सकारात्मक आर्थिक सुधारमा बदल्नुपर्नेछ। जेनजी आन्दोलनपछि नेपालको राजनीतिक, सामाजिक र आर्थिक परिवेश नयाँ चरणमा प्रवेश गरेको छ। यो आन्दोलनले युवाहरूको चेतना, राजनीतिक नेतृत्वप्रतिको असन्तोष र पारदर्शिता तथा जवाबदेहिताको मागलाई राष्ट्रिय बहसको केन्द्रमा ल्याइदियो। यो आन्दोलनले राजनीतिक प्रणालीको परिवर्तनका केही सङ्केत देखाए पनि यसको प्रभाव अर्थतन्त्र, उद्यमशीलता, लगानी र बजारको स्थिरताप्रति गम्भीर चुनौतीका रूपमा देखा परेको छ। उद्यमीका उद्योग व्यवसाय मात्र नभई घरमा समेत भएको आक्रमणले उद्यमी त्रसित छन्। आर्थिक सुस्तता र राजस्व सङ्कलनमा गिरावट, वैदेशिक लगानीको अनिश्चितता तथा बैंकिङ क्षेत्रको तरलताको समस्याले त अझ उद्यमीको मनोबललाई कमजोर बनाइदिएको छ। जेनजी आन्दोलनले तत्कालीन सरकारप्रतिको जनअसन्तोषलाई तीव्र बनाएर राजनीतिक अस्थिरताको नयाँ तरङ्ग जन्मायो। वर्तमान सरकार गठन भएको लामो समय भइसक्दा पनि जेनजीले आफ्ना कुनै माग पूरा नभएको भन्दै असन्तोष प्रकट गर्न थालेका छन्। तर त्यो असन्तोष अब सामाजिक सञ्जाल हुँदै सडकसम्म पुगेको छ। आर्थिक सुस्तता र बजारमा अनिश्चितता। राजनीतिक परिवर्तनको बेला नयाँ नीति निर्माण सुस्त हुन्छ, बजेट कार्यान्वयन ढिलो हुन्छ, निजी क्षेत्रले दीर्घकालीन योजना बनाउन सक्दैन र जेनजी आन्दोलनपछि पनि केही समयसम्म यिनै समस्या दोहोरिए। सरकार पुनर्गठन, पदाधिकारी हेरफेर तथा प्राथमिकता निर्धारणमै समय खर्चिनु पर्यो, जसले आर्थिक क्षेत्रमा अनिश्चितता थपियो। सबै त्रास, पर्ख र हेरको स्थितिमा रहे पनि बजारमा बिक्री छैन। उधारमा बेचेको सामानको पैसा उठ्दैन, सटर भाटामा लाग्दैन, लागेको सटरको भाटा आउँदैन। आम उपभोक्तादेखि साना उद्यमी व्यवसाय मारमा परेका छन्। लगानीको वातावरणमा कमी। विदेशी तथा स्वदेशी दुवै लगानीकर्ताले राजनीतिक स्थिरतालाई प्राथमिक मापदण्ड मान्छन्। यसै पनि देशको अस्थिर कर नीति र व्यवसायलाई सरकार परिवर्तन भएपछि दुःख दिने नीतिले आर्जित व्यवसायहरू अझ आन्दोलनपछिको परिस्थिति हेर्दा धेरै लगानीकर्ता पर्ख र हेरको अवस्थामा छन्। नयाँ उद्योग दर्ता, निर्माण, कृषि, पर्यटन र प्रविधि क्षेत्रमा लगानी घट्ने सङ्केत देखिएको छ। कुनै पनि मुलुकमा राजनीतिक परिवर्तन र विरोध आन्दोलन भएपछि लगानी प्रतिष्ठानहरूले जोखिम मूल्याङ्कन दोब्बर गर्छन्। नेपाली अर्थतन्त्रले पनि यस्तै प्रभाव भोग्यो र भोग्दैछ। नेपालको जोखिम मूल्याङ्कन सुधार नहुनु यसको प्रमुख कारण बन्न पुग्यो। तुरुन्तै अब केही चमत्कार हुनेवाला पनि छैन। यही अवस्थामा नेपालमा लगानी भित्रिने सम्भावना पनि देखिँदैन। राजस्व सङ्कलनमा गिरावट। आर्थिक गतिविधि घटेपछि कारोबार घट्छ, आयात निर्यात कमजोर हुन्छ, सरकारको राजस्व सङ्कलनमा कमी आउँछ। आन्दोलनपछि केही महिना नेपालमा यही अवस्था देखिँदैछ। सरकारको कर लक्ष्यको तुलनामा कम उठेको छ। सरकारले पुँजीगत खर्च पर्याप्त गर्न नसक्दा त्यसको असर राजस्वमा समेत परेको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा सङ्घीय सरकारको पुँजीगत खर्च जम्मा 6% को हाराहारीमा छ। प्रदेशको स्थिति त झन् नाजुक अवस्थामा छ। समयमै कर तिर्नुपर्ने व्यवसाय प्रभावित हुँदा सरकारी खर्च र विकास परियोजना थप ढिलो भयो। तर आर्थिक वर्षको पाँचौँ महिनामा आएर आयात निर्यातले केही लय समातेको जस्तो देखिन्छ, जुन सकारात्मक हो। अब बैंकिङ क्षेत्रको दबाव र तरलताको समस्या। गत वर्षदेखि निरन्तर भइरहेको अत्याधिक तरलता र कर्जा विस्तारमा कडाइका कारण मध्यम तथा साना उद्यमी सबैभन्दा बढी प्रभावित भए। आन्दोलनपछि आर्थिक गतिविधि झन घट्दा बैंकहरूको जोखिम व्यवस्थापन कडा गरे, जसले व्यवसाय विस्तार र रोजगारी सिर्जनामा नकारात्मक प्रभाव पार्यो। बैंकहरूले ब्याजदर घटाए, आफू नोक्सानीमा गए। केही भार नेपाल राष्ट्र बैंकले लियो, तर अत्याधिक तरलता व्यवस्थापन हुन नसक्दा आगामी दिन बैंकहरूका लागि सुखद हुने देखिन्नन्। एकातिर बढ्दो खराब कर्जाको अङ्क, अर्कोतर्फ नयाँ लगानीका क्षेत्रका कमी र बैंकहरू दोहोरो मारमा परेका छन्। उद्यमीको मनोबलमा परेको असर। जेनजी आन्दोलन राष्ट्रिय चेतनाको महत्त्वपूर्ण हिस्सा भए पनि जेनजी आन्दोलन भनेको राष्ट्रिय चेतनाको महत्त्वपूर्ण हिस्सा भए पनि उद्यमीहरूका लागि यसले केही चुनौतीको स्थिति ल्यायो। छानी छानी समिति, व्यक्तिका घर र व्यापारिक प्रतिष्ठानहरू तोडफोड हुनु र बिजुलीको लाइन काटिनु, सरकारी खर्च कम हुनुले व्यवसायहरू अनेकन प्रकारका मारमा एकैपटक परे। उद्यमीहरूले जेनजी आन्दोलनका नाममा उदण्ड क्रियाकलाप गर्नेहरूलाई कारवाही गर्न सरकारसँग पटक पटक आग्रह गर्दा पनि त्यसतर्फ सरकार उदासीन नहुनुले व्यवसायहरूलाई क्रुद्ध बनाएको छ। अझ धितोपत्र बोर्डको व्यवहारले त झन् काम गर्न नै नसकिने अवस्थामा पुगेका छन् व्यवसायहरू। अनिश्चितता र भविष्यको डर। उद्यमीले व्यवसायलाई दीर्घकालीन दृष्टिले हेर्छन्। राजनीतिक अराजकता वा आन्दोलनपछि हुने सम्भावित नीतिगत परिवर्तनले उनीहरूका लागि लागत, जोखिम र प्रतिफल मूल्याङ्कनलाई प्रभाव गर्छ। यसको डर अहिले सबैमा देखिँदैछ। एकातिर नीतिगत परिवर्तनको जोखिम र अर्कोतर्फ तोडफोडको धम्की र यस्तो डरको अवस्थामा सरकार समेत आफ्ना स्वार्थमा नहुँदा व्यवसायीहरूले आफ्ना गुनासा पोख्ने ठाउँ समेत पाएका छैनन्। उनीहरूलाई हौसला दिने कोही छैन र जसले हौसला दिन्छन् उनीहरू सरकार र उदण्ड क्रियाकलाप गर्नेहरूको क्रियाकलाप ठुलो ठुलो हेर्न बाहेक केही गर्न सक्दैनन्। कारोबारमा गिरावट, पर्यटन, होटेल, साना व्यवसाय र खुद्रा व्यापारहरू बन्द, अर्धबन्द र विरोध प्रदर्शन र बजारमा उपभोक्ता मनोविज्ञान पटक कमजोर हुँदा सबैभन्दा बढी प्रभावित भए। अझ पटक पटक आन्दोलन घोषणा हुनु, प्रमुख राजनीतिक दलका नेताहरूले नै उत्तेजक अभिव्यक्ति दिनुले कारोबार दिन प्रतिदिन घट्दो छ। आन्दोलनको राप र ताप दुवै नसकिँदा कारोबार बढ्ने छाँटकाँट देखिन्न। चुनाव हुने र नहुने अनिश्चयका बीच कोही नयाँ काम गर्न आँट गरिरहेका छैन। चुनावी सरकार भएको कारण उसले पनि सिर्जनामै पर्याप्त खर्च गर्ने छाँट छैन। वित्तीय पहुँचको कठिनाई, गार्हस्थ व्यय बढ्नु र बैङ्कहरूले कर्जामा कडाई अपनाउन बाध्य हुनु जस्ता कारणले उद्यमीको आत्मविश्वास घटायो। विशेष त स्टार्टअप र नयाँ उद्यमीले पुँजीको अभावमा योजना नै परित्याग गर्न थाले। उनीहरूसँग अब विदेशिनुको विकल्प रहेन। जति कर्मयोगी हातहरू विदेशिन्छन् त्यति नै आर्थिक गतिविधिहरू सङ्कुचित हुँदै जान्छन्। उद्यमशीलताको भावनामा ह्रास। देशभित्रको अनिश्चितताका कारण धेरै युवाले वैदेशिक रोजगारी र अध्ययनलाई प्राथमिकता दिन थाले। उद्यमशीलता उत्साह घट्नु देशकै दीर्घकालीन आर्थिक लक्ष्यका लागि अर्को ठूलो चुनौती हो। यसले आज मात्र नभई भोलिका लागि पनि समस्या सिर्जना गर्न थालेको छ। अब नेपालमा सीमित स्थानमा बाहेक जग्गाको खरिद बिक्री समेत हुन्न, किनकि यसलाई घर जग्गा चाहिन्छ। जसलाई घर जग्गा चाहिन्छ ती ठुला सङ्ख्यामा विदेशी नै भए। नेपालको अर्थतन्त्र उकास्ने मार्ग। जेनजी आन्दोलनले राजनैतिक नेतृत्वलाई युवाहरूको जनभावना बुझ्न बाध्य बनाएको छ। अब यो आन्दोलनको ऊर्जा र चेतनालाई सकारात्मक आर्थिक सुधारमा बदल्नुपर्नेछ। त्यसका लागि समाधानका केही व्यवहारिक उपाय छन्। तत्कालीन उपायहरू 6 महिनाभित्रको तत्कालीन केही निर्णयहरू लिन सकियो भने सबैको मनोबल उकास्न मद्दत गर्दछ। यसमा अस्थिरता कम गर्न हिजोका मुख्य नीतिहरूको निरन्तरताको प्रतिबद्धता वर्तमान सरकारबाट आउन जरुरी छ। प्रतिशोध र साधेको जस्तो घटना दोहोरिँदा अर्थतन्त्र लयमा फर्कन सक्दैन। कर, वाणिज्य, लगानी र बैंकिङ नीतिमा कमसेकम 2 वर्ष आमूल परिवर्तन नगर्ने प्रतिबद्धताले लगानीको वातावरण बनाउन मद्दत गर्दछ र बैंकको ब्याजदरलाई क्रमशः स्थिर र पूर्वानुमान योग्य बनाउने कार्यमा ठोस कदम चाल्नु आवश्यक भइसकेको छ। असुली नहुने कर्जा व्यवस्थापनको छुट्टै कार्यविधि बनाए मात्रै अब बैंक तथा वित्तीय संस्थाको वासला सफा हुन सक्छ। नवप्रवर्धन र साना तथा मझौला उद्योगका लागि चालु प्रकृतिको कर्जाको सुनिश्चितता गर्नेतर्फ कदम चाल्नु पर्दछ। यसका साथै स्थानीय तहलाई लघु पूर्वाधार परियोजना मार्फत बजेट तुरन्त उपलब्ध गराई युवा तालिम रोजगारी एक्सप्रेस कार्यक्रम लागू गरेर रोजगारीको समस्या केही हदसम्म समाधान गरिनु पर्दछ। यसले विदेशिन चाहने युवाहरूलाई देशभित्र रोक्न बाध्य गर्दछ। मध्यकालीन सुधारका उपाय 6 देखि 24 महिना अर्थात् 6 महिनादेखि 24 महिनासम्मको हामीले धेरै छलफलहरू गरेका छौँ। अब मध्यकालीन सुधारका उपाय 6 महिनादेखि 24 महिनासम्मको हामीले धेरै छलफल गरेको तर व्यवहारमा लागू गर्न नसकिएको उत्पादनमा आधारित अर्थतन्त्रको अवधारणा अब लागू गर्नै पर्ने भएको छ। जति यी काम गर्न ढिलाइ गर्यो हामी त्यति नै पछाडि पऱ्यौँ। कृषिमा आधुनिकीकरण, सिँचाइ, भण्डारण, मूल्य संरक्षण र एग्री प्रोसेसिङ उद्योग, कृषिमा आधारित वस्तुगत उत्पादनमा कर सुविधा, कपडा, जुत्ता, औषधि, फलफुल, तरकारी प्रोसेसिङ आदिको विकास नीति बनाउन ढिला नगरौँ। आन्दोलनले थला परेको पर्यटन उद्योगलाई पुनर्जीवन दिन आवश्यक कदम चालौँ। धार्मिक, साहसिक र मेडिकल पर्यटनमा विशेष प्याकेज बनाउन सहजीकरण गरौँ। ऊर्जा र हाइड्रो सम्बन्धी अवसर अझै केही वर्ष रहनेछ। यसका लागि निर्माणाधीन जलविद्युत आयोजनाहरूलाई फास्ट ट्र्याकमा सम्पन्न गर्ने व्यवस्था मिलाउँ। छिमेकी मुलुकसँग दीर्घकालीन विद्युत बनाउने, किन्ने र बेच्ने सम्झौता गरौँ। आन्तरिक उद्योगलाई सस्तो ऊर्जा उपलब्ध गराई उत्पादनको लागत घटाउने व्यवस्था गरौँ। डिजिटल अर्थतन्त्रको विकासका लागि फिनटेक, ई पेमेन्ट, स्टार्टअपलाई कर छुट र सस्तो ऋणको प्रबन्ध गरौँ। दीर्घकालीन संरचनात्मक सुधारका उपाय 2 देखि 10 वर्ष। हामीले भोलि नै गर्न नसकिने तर दीर्घकालमा गर्नै पर्ने केही कामको सुरुवात भने आजैबाट गरौँ। शिक्षा कौशलका रूपान्तरण गर्न आर्टिफिसियल इन्टेलिजेन्स, AI र रोबोटिक्स, डेटा साइन्समा टेक इन्स्टिच्युटहरूका कक्षा सञ्चालन गर्न प्रोत्साहन गरौँ। प्राविधिक शिक्षालाई अभियानका रूपमा सञ्चालन गरौँ। वर्षेनी नेपाली विद्यार्थी विदेश गएर पढ्नुपर्ने बाध्यता रोक्न अन्तर्राष्ट्रिय स्तरका शैक्षिक कार्यक्रमहरू सञ्चालन गरौँ। विश्वविद्यालय लगायतका सबै शैक्षिक संस्थाहरूमा हुने सबै प्रकारका राजनीति बन्द गरौँ। पढाइ र परीक्षा समयमै गर्न सबैले प्रतिबद्धता जनाऔँ, कार्यान्वयन गरौँ। ठुला सडक पूर्वाधारहरू पनि विद्युत जस्तै निजी क्षेत्रलाई बनाउन दियौँ। यसका लागि विदेशमा गएर काम गर्ने श्रमिकहरूले पठाएको विप्रेषण रकमको केही अंश अनिवार्य प्रयोग गरौँ। आवश्यक कानुनी र संस्थागत सुधार गर्दै लगानी मैत्री कानुनी, वनजङ्गल अनुमति र भूपयोग उद्योग अनुमति एकद्वार नीति अपनाऊ। श्रम कानुनमा परिमार्जन गरी रोजगारी र लगानी गर्दा दुवैलाई सुरक्षित बनाउने प्रणालीको विकास गरौँ। विदेशबाट फर्किएका सिपयुक्त युवाको उपयोग return migration talent program चलाएर उनीहरूको सिप र ऊर्जा र कमाई तीनवटै उद्योग व्यवसायमा लगाउने वातावरण बनाऊ। माथिका कामका अतिरिक्त अब हाम्रो विशेष ध्यान विश्वास निर्माणमा लाग्नुपर्ने भएको, विश्वासको पुनर्निर्माणमा लाग्नुपर्ने भएको छ। जेनजी आन्दोलनले जनतासँग सिधै भरोसा निर्माण गर्ने बाटो खोलिदिएको छ। अब राज्यले पारदर्शी निर्णय, सबै कामको अनलाइन ट्र्याकिङ, भ्रष्टाचार नियन्त्रण, युवा केन्द्रित नीति जस्ता कदम लागू गर्यो भने अर्थतन्त्र स्वतः गतिमा फर्किन्छ र यो सङ्कट चुनौतीको क्षणलाई अवसरमा बदल्ने प्रण गरौँ। यसका लागि जति काम सरकारले गर्नुपर्छ त्यति नै व्यवसायी र जेनजीले समेत हातेमालो गर्नु जरुरी छ।